मैले शपथ ग्रहण गर्दै भनेको छु, निष्पक्षता, कसैको डर, प्रभाव र दबावमा नपरिकन आफ्नो भूमिका निर्वाह गर्नेछु। हिजो राज्य व्यवस्था समिति आउँदा पनि मैले आफ्नो भूमिका त्यसै गरी निर्वाह गरेको थिएँ। एउटा प्राविधिक मिस्टेक अरूले गर्दा पनि मैले नैतिक जिम्मेवारी लिएर राजीनामा दिएको थिएँ, तर मेरो गल्ती त्यतिखेर पनि थिएन र भोलि पनि मैले कानुन सम्मत रूपमा काम गर्नेछु र मैले जानेर कुनै पनि देश र जनताको नाममा गल्ती नगर्ने प्रयासका साथ काम अगाडि बढाउँछु। म यही निर्णय गरिहाल्छु भनेर नभनौँ, म सरसल्लाह गरेर, तर यसको जुन ओजस्वी रूपमा हामीले यसलाई परिकल्पना गरेका थियौँ, कहिलेकाहीँ संसदीय सुनुवाई समितिमा प्रस्तुत गरेका नामहरू यसलाई चाहिँ हाम्रो चाहिँ समितिले जुन प्रधानमन्त्रीको अध्यक्षतामा गठन हुन्छ त्यसले प्रस्ताव गर्छ। त्यो चाहिँ संवैधानिक परिषद जसमा 6 जना सदस्य हुनुहुन्छ, सभामुख हुनुहुन्छ, राष्ट्रिय सभाको अध्यक्ष हुनुहुन्छ, प्रधान न्यायाधीश हुनुहुन्छ, प्रमुख प्रतिपक्षी दलको नेता हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, उपसभामुख हुनुहुन्छ। कहिलेकाहीँ एउटाले नदेखेको आँखा अर्कोले देख्छ अथवा कार्यपालिकाले नदेखेको व्यवस्थापिकाले, व्यवस्थापिकाले नदेखेको कार्यपालिकाले, कार्यपालिका र व्यवस्थापिकाले नदेखेको न्यायपालिकाले, न्यायपालिकाले पनि नदेखेको प्रमुख प्रतिपक्ष देख्छ भनेर यसलाई प्रयोजनका लागि हामीले यो समिति गठन गरेका पनि हौँ। कहिलेकाहीँ प्रस्तावित गरेका नाउँहरू पनि व्यक्तिगत स्वार्थमा केन्द्रित हुन्छन् कि आफ्नो स्वार्थबाट प्रभावित हुन्छन् कि त्यस्ता छन् भने हामी त्योभन्दा माथि उठेर देश र जनताको हितका लागि प्रयोग हुने गरी प्रयोग गर्छौँ र कुनै त्यस्ता व्यक्तिगत स्वार्थमा आएका छन् भने त्यसलाई छलफल गरेर हामी निर्णय गर्छौँ र यसको जुन ओजस्वी प्रेस्टिजियस पद थियो त्यसलाई कायम गर्ने गरी र गलत मान्छे आयो भने यसले रिजेक्ट पनि गर्न सक्छ।